यो हजुर कपाल त खतरा डेन्जर भएछ त्यहाँ। टोलीहरू धुलै धुलो खाएर। यो दुई घरको मात्रै बाख्रा, एक घरको हो। ल अब कतिवटा छ बाख्रा? आज खाना खानै नपर्ने ताले धुलो खाइ यार। बाख्रा दुई तिन घरको होला, यति धेरै छ यार। औँसी आइयो तर यार धुलोले नचिने नै भयो यार, तर बिजोग भयो धुलो। टावरमै। नमस्ते सबैजनालाई स्वागत छ आज भ्लगमा। आज चाहिँ यो पार्ट 8 है। 1 पनि आयो, 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, 5 पनि आयो, 6 पनि आयो, 7 पनि आयो, यो 8 हो। यसमा के छ भने हामी ज्यामिरे नवलपुरको पाल्पा ज्यामिरे त्यहाँ औँसीको त्यहाँबाट हामी आउँदै थियौँ। त्यो टिप्परको बाटोमा के कस्तो छ त्यहाँको सबै भ्यू देखाएको छु, हेर्दै जानु होला। र त्यहाँको अवस्था कस्तो छ, के के छ, सब चिज देखाएको छु। र त्यो बाटोमा टिप्परहरूले के कस्तो गराउँछ, कतिको गाह्रो छ, के छ, सब चिज देखाएको छु, हेर्दै जानु होला। हामी त्यस्तै हामी सर्दी आइसकेका छौँ। अब सर्दीबाट ट्याक्कै घर आएको भिडियो आउनेछ है। आजलाई यही भिडियोमा भेटौँ है साथीहरूलाई। अन्त टिप्पर कस्तो दौडाएको। आमामामामा। यो पनि खाडै उकालो होला। यो पनि खाडै रहेछ उकालो यार। यो उकालो काटेर तल झरेपछि बल्ल होला क्या सर्दी आउने यार। बिजोग रहेछ यार। लास्टै यार। कति चिप्लो यार बाटो यार, चिप्लो चिप्लो छ हो बाटो त। यार। बाटो बिजोग चाले आइयो हामी यो पक्कै बाटोमा। हिँडेको बाटो अब हिँड्नुहुन्न। राम्रो बन्यो भने हिँड्नुपर्छ, अब त्योभन्दा अगाडि हिँड्नुहुन्न। हेरौँ हुँसी सिमेन्टको लागि यहाँ यसरी हिँडेछ। तपाईँको मोबाइल दिनु त एकचोटि। डाँडा माथिबाट सर्लक्क यता खोलामा गएर है, गएर सर्लक्क लगाएर यस्तरी खोलाको तिरै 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 यहाँ आइयो हामी। यस्तो दुलो दुलो खाइयो रे त। तर यो टिप्पर हिँड्ने हुन्सीको बाटोमा टिप्पर हिँड्ने उसमा हिँड्नुहुन्न। हेर्नु त धुलो मेरो। उतैबाट जान पर्ने रहेछ, बिजोग छ यार। दाउनेको बाटो जस्तो यार पहिला। केटाहरूले त अघि त हामीलाई त जितिरहेको थियो ओह्रालोमा सुई सुइती, उकालोमा त छोटेको।
रोक्यो नि तिनीहरूले।
पछि पछि फेरि आएको होइन रोकेर हाम्रो पछि पछि।
चेतन रोक्यो, चेतन रोकेन क्या।
ए चेतन।
उनीहरू उहीँ तल त्यो रोक्यो, चेतन देखेन होला क्या, हामी देखेको थियौँ।
सातो गयो केटाहरूको अब।
कहीँ नपाएर कहीँ भन्नु पर्थ्यो,
म बस्ती यस्तरी पनि बसिरहेको छ। यहाँ टिप्पर नन स्टप, बाइकको हालत त्यस्तो छ। हिलो हिलो। ल यहाँ हेरौँ बाख्राको गोदाम। आमा, एउटैको होला बाख्रा यति धेरै यार। लगाएछ कहाँ? कति होला बाख्रा यहाँ? टिप्परले भ्याउला है। ल हेरौँ बाख्राको गोदाम यहाँ। आमामा। ल टिप्पर आयो। बाख्राको गोदाम हेरौँ न यहाँ। आयो टिप्पर आयो यहाँनिर। बाख्रा दुई तिन घरको होला, यति धेरै छ यार। ल यो टिप्पर हिँड्ने बाटोमा हिँडेको, यो हुम्सीको बाटोमा हिँड्दा यस्तो हालत, धुलै धुलो। दुई घरको रहेछ बाख्रा, बाख्रा दुई घरको रहेछ क्या। ल यहाँ टुटान्टी हिँड्दैछ। यो बाटो कहाँ जाँदो रहेछ? ल गयो त यिनीहरू।
गाडी जान्छ र यहीँ होला।
खै घर होला।
झर्केर
आमामामा, ल बाख्रा हेर बाख्रा, आमामा कति धेरै हो। ल कति धेरै हो बाख्रा, गोदाम छ है बाख्राको त यार। यो दुई घरको मात्रै बाख्रा, एक घरको हो।
दुईवटा मात्रै
ल अब कतिवटा छ बाख्रा?
खै 100 त्यस्तै होला, 140 जति कति छ कुनै गाडी छैन आजभोलि त।
ए हजुरको हो यो सबै? कति वर्ष भयो हजुरले बाख्रा पाल्न लाग्नुभएको?
थुप्रै वर्ष पालेको हो।
ए त्यसो भए धेरै वर्ष भयो बाख्रा पालेको। अब यो जङ्गलमा लगेर एक 4-5 बजे लिएर आउने है।
त्यही हो।
ए ल बाख्रा पालनबाट पनि धेरै आम्दानी भयो जस्तो छ त्यसो भए। धेरै वर्ष भएर त। ल ल ल धुलो खाइयो, अब जाऊँ यार, सरहरू आउन्न। ए फेरि टिप्पर आइसक्यो, फेरि यसलाई जित्दाखेरि गाह्रो छ अब ओह्रालो रहेछ यहाँबाट। ल अब हामी ओह्रालो जाँदैछौँ। धुलो त जरो खाइयो यार, भातै खान नपर्ने त खाइयो धुलो यार। गाडी आएन नि होइन, एक्लो यहाँबाट सिद्धौँ न। ल हुम्सीको
यहाँ झरी तल यार।
केही देखेन। औँसी फ्याक्ट्रीहरूमा यहाँ
टिपा टिपा
आयो, त्यो गएको यहाँ तल हामी पुग्ने अब।
गएको गएको
ल हेरौँ औँसी फ्याक्ट्रीहरूमा यहाँ आयो,
गएको।
गएको यहाँ तल हामी पुग्ने अब। ल हेरौँ।
ठाउँ त राम्रै देखिन्छ यहाँको सर।
कुहिरो लगाएर अलि राम्रो देखेन क्या
झर्ना
यो बाटो त।
उकालो होला भने
त्यही त, उकालो चढेपछि ओह्रालो त झर्नै पर्छ। ल यो चाहिँ ओह्रालो अलि बिसेको रहेछ यार उताको भन्दा त। उताको त ढुङ्गाका चडा कुचुर निस्केको। फेरि यहाँ पानी हाल्दैन, डेन्जर छ नि यहाँ फेरि यार, जिब्लिन्छ।
हाल्नै पर्छ।
पानी नहालेको त यहाँ त उदुम धुलो हुन्छ फेरि। चार पऱ्यो हिँड्नु अब झरेर लगाएर। अब तल हुम्सीतिर गएर बस्ने होला एकछिन यहाँ टोलीहरू नआउन्जेलसम्म। यहाँ त किन बाटो आउँदैछ है।
उताबाट आउँछ यो बाटो ठिकै रहेछ।
पहिलोचोटि एउटा बाइक देखेँ यार, यही नजिक नजिकको होला। एउटा टाढैबाट आएको जस्तो बाइक देखेँ, एउटा 220 पनि देखेँ। बाटो हिँड्नेको अवस्था है यस्तो बिजोग यार, तर धुलै धुलो खाइयो, पसिनै पसिना बनाइयो।
त्यो खोलो त ठाके त्यो खोले त आउनु नै हुन्छ।
त्यही त
त्यहाँ खोलो यो होइन कि
जाऊँ अब यही बाटो जाने, कता बाटो जाने यार। हुम्सी आइयो तर यार धुलोले नचिने नै भयो यार, त तर बिजोग भयो धुलोले यार। हाम्रो टोली अझै आएन, धुलो बहुत खाइयो। ए हुम्सी यहीँ छ, हुम्सी सिमेन्ट यहाँ आएँ, नजिक छ। टिप्पर त्यहाँ तल हो जाने।
यहाँ टिप्परहरू यहीँ माथिबाट आएको। यो बाटो बाइकमा हिँड्नुहुन्न, हट, तर जिन्दगीमा अब हिँड्दैन म यो बाटो। यस्तो धुलो धुलो खाइयो यहाँ, धुलो केही नचिनेको। आमामामामा, हेलमेट नलगाए टाउको पनि बिजोक। यस्तै यस्तो टिप्पर कति हिँड्छ हिँड्छ यहीँ छ हेर हुन्छ। तल बेकुप हुन्छ यहीँ छ। ल धुलो त हुन्छ सिमेन्ट फ्याक्ट्री यहाँ छ। अब हामी यही बाटो हुँदै गइन्छ। त्यहाँबाट सर लाएर जाँदो रहेछ गाडीहरू। यहीँ चाहिँ खोला। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ। साथीहरूलाई पर्खेको, साथी कति बेर लाग्छ अब आउन, आएपछि बल्ल जानु पर्ला। बाइकको अवस्था नि बिजोग भयो यहाँ, हिलो सिलो यता निस्केछ। यसको त यहाँबाट पुरै निस्केछ यार हिलो। आमामा, बाटो हिलो बिजोग छ साथीहरू यार। खै ए हामी अन्त अगाडि हो। ल कोही अगाडि कोही पछाडि भइएछ। ल टोलीहरू धुलो खाइयो होइन दरो। आज खाना खानै नपर्ने ताल धुलो खाइयो यार। धेरै धुलै धुलो भएर अब एकछिनमा यहाँ साथीहरू सबै जम्मा भएर गइन्छ। अब मुक्त सर यो बाटो, मुक्त सर अर्कोचोटि आउने नआउने यो बाटो?
अब आइँदैन, जिन्दगी आइँदैन अब।
यो बाटो पिच नहुनेसम्म है।
अँ।
तपाईँले पनि रगत लागेको।
ल ए बिजोग भयो यार, धुलै धुलो खाइयो।
त्यो बेला त नजाउँ भनेर उहाँ रोकिरहेको थियो, फेरि तपाईँहरू सबै कटेको मलाई रोक्दा यहाँ त यता दुकान छ भनेको थियो कि अरू गइगयो भनेर जाम छ भनेर हिँड्थेँ।
ल अब हामी रेस्ट गरिन्छ अनि त्यसपछि हिँड्छ। यो टिप्परले यहाँ नि डम्पिङ गरेर कत्रो डम्पिङ गरेर यहाँ पुगेको पक्कै छ।
एक त तपाईँ त्यो त्यो त्यो
टोलीहरू धुलै धुलो खाएर। ल आऊ ल आऊ ल ल welcome छ अब धुलो।
साथी हो,
के हो हजुर, कपाल त खतरा डेन्जर भएछ त्यहाँ।
पुरा रमेश त पुरा हिरो बनाएर दिएको खैरो।
खैरै बनाइदिन्छु त। खै त निरु सर?
ओ रेड बुल को यार, यो रेड बुल ल्याउने यार।
ल टोलीहरू यहाँ धुलो खाएर यस्तो बिजोग ताले आइयो यहाँ। बिजोग त बिजोग।
जस्तो उसलाई कालो छ त्यस्तै अर्को पनि
के भयो, ब्रेकै लाइन
चढ्दै चढाएन।
ढुक्क
बिजोग बनायो है।
काम गर्नु।
कस्तो मान्छेले चाहिँ केटी केटी निधार बस्छ।
धुलोले सबैलाई लाग्छ।
यो दुःख बाटो कसरी लिँदा आएको के?
अब निराको यस्तो बाटोमा नि नुरा ए के अरे निरु
टोकेको छ, कहिले उक्टान जान लाग्यो, यस्तो बाइक कहिले झगडा लाग्यो।
त्यस्तो भने त बिजोग हुन्छ यार।
मलाई पनि पल्टाउने
मेरो बाइक पनि यहाँ खतरा खतरा झरेर रहेछ यार। अब आउनुपर्छ अब। ल एकछिन चार्ज गरिदिउँ म ल, आउनुपर्छ। ल यो चाहिँ हुन्सी सिमेन्ट फ्याक्ट्री हेरौँ ल। यस्तो दामी छ हेरौँ ल।
खाने त माछालाई लो भत्काएर कति लाने भयो पैसा के भङ्सीले
टिप्परहरू
नेपालले गर्न सकेन त त्यति गर्ने।
भाँडे बनाएको हेरौँ।
त्यही माछा अरू त्यो सिजीहरूले अरू अरू गरे हाल्नु हुन्थ्यो नि त।
यतापट्टि हेरौँ,
सिटीले सक्दैन के, अरूले गरेको रिस गर्ने किन सक्नु?
सक्थ्यो होला।
त्यो त्यहाँ तल छ यी दुई सानो
हुन्सी सिमेन्ट फ्याक्ट्री है यो।
यो हेरेर सक्नु
यताबाट नि हेरौँ
कति कति बिघा जग्गा त्यसले धेरै ठाउँमा लगानी गर्छ, त्यही भएर यता
ल। हुन्सी सिमेन्ट फ्याक्ट्री यहाँबाट जुम हेरौँ न।
त्यो
50 बिघा छ क्या हो?
म्यानेजमेन्ट सिस्टम यहाँ
50 बिघा जग्गा।
चाइनिजहरू यहाँ आउनुपर्छ भनेर कसले
शिवम सिमेन्ट
हुन्सी सिमेन्ट फ्याक्ट्री हेरौँ है ल।
शिवमको पनि
उच्चको टावरमै हेरौँ न ल।
सिङ्गल उ गर्न पाउँदैन नि त बाहिर विदेशीले पनि।
आमामामामा जुमिङ त खत्रै
यहाँको ऊ पत्ता पर्छ नि बाटो।
मान्ने त यहाँ यार। हेर्नु पुरै हिलो भयो यार। ल हामी हिँड्ने, हामी अब चलाएर हिँड्ने हो। हुन्सी सिमेन्ट फ्याक्ट्रीमा पनि आइयो यहाँ।
बनाउने ठाउँ होला है, यहाँ।
हो बनाए ल।
हावै भरेर पनि पैसा कमाउँथ्यो हाले।
ल फ्याक्ट्री हुन्सी सिमेन्ट फ्याक्ट्रीमा हिँडे त टोलीहरू त। ल ए हुम्सी सिमेन्ट फ्याक्ट्री यता पुरै टिप्परहरूको लाइन रहेछ त। अब हामी यताबाट गइन्छ। ल सिमेन्ट फ्याक्ट्री हामी यता सर्दीको पिच त यतिको हो कि के हो, यतिको रहेछ। अँ यहाँ कति धेरै त फेरि यार। ल हुम्सी सिमेन्ट फ्याक्ट्री है यो। हामी त त्यसको छेउछेउमा त जानै नपाउने रहेछ के हो। अझै यतापट्टिको हिँड्दो रहेछ त।
तर
अँ त्यही त, यताबाट जाँदा नपर्दो रहेछ।
यहाँबाट हेरेको त हो मात्र होइन कसैले
टोलीहरू ल
फेरि फर्केर यहाँ पानी
त्यो प्रतीक्षालयमा
रिस उठेको जस्तो छ है टोलीहरूलाई।
बाटो भएर यस्तो बाटो लिएर आयो यार, यतिको नराम्रो बाटो मैले जीवनमा कहीँ चलाएको थिइनँ।
जिन्दगी
त्यति हिँड्दा के बाँच्छु यार।
के भाँच्यो? पछाडिको भाँच्यो क्या हो? मेरो पनि भाँच्यो नि अगाडि यार। खोइ जानु त। ल मेरो त मोटरको भाँच्यो यार। ए टेक्निकको ब्रेक कसरी लाग्यो त फेरि यार?
के च्यामिरे भने जाने भनेर लिएर आएका
ए गियर हान्दा त झ्याउ रहेछ त, ब्रेकतिर भयो त बिजोग हुँदो रहेछ। तर यार
बाप बाप, अलिअलिहरू खराब पनि, अलिअलिहरू खराब, बाप्रे बाप।
जुन
भोग्न पर्छ क्या लाइफमा कहिले काहीँ।
लाइफमा म
दाइ यार, नेपालको प्रत्येक कुनामा गएको छ म, तर यतिको कबाडी बाटो कहीँ पनि हुँदैन कि।
कबड्डी होइन कि यो टिप्परको बाटो हो यो।
यो बाटो हिँड्ने नि होइन नि त यार, कहाँ यस्तो बाटो भएर लिएर आएको त यार।
के थाहा हामीलाई।
अनि चेतनले पहिले नजाम भनेको, ऊ पहिले आइसकेको रहेछ, हामीलाई थाहा थिएन फेरि।
उठ्यो उठ्यो।
भोगौँ न त।
होइन नजाम भनेको भए किन यतातिर लिएर आएको त्यसले तेर्सो किन लिएर आएको त्यसले यता ऊ भाग्यो।
ल
ऊ त सबभन्दा पछाडि बसेको सबै
नजाम भने भए किन लिएर आएको बाटो
ल जाउँ ल, अब खोलामा गएर नुहाउने जाउँ।
ए तेरिका कटिसक्यो यार, ग्रह कटिसक्यो।
ल ल जाउँ, आउनु जाउँ जाउँ।
कहाँ कट्यो यार दाइ यार, बाप बाप बाप, बडा मुस्किल यार।
अब खोलामा पौडी खेल्ने हो कि
ल खोलामा गएर पौडी खेल्ने जाउँ। यस्तो गर्मी हो यार।
उठाने क्या गएर
पिच हो के हो यति पिचै रहेछ यहाँ त यार।
वारी वारी गए पनि हुन्छ हामी होइन, पारी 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 गए पनि हुन्छ। चाहिँ वारी गए त सर्दी
ए के अरे हुम्सी सिमेन्टमा निस्किन्छ। ल हुम्सी सिमेन्ट फ्याक्ट्री।
धेरै खबर एकबार जाने अब उता गइन्छ पारी
नजाने अब सर जाने, अब घर जाने।
यहाँ फेरि यस्तो खोल्छ पुरै पानी पानी खोल्छ क्या।
सर्दीको हुम्सी सिमेन्ट फ्याक्ट्री लगाएर हामी यसरी ल ल धुलै धुलो खाएर हिँड्ने यार आज। कतापट्टि गयो? बाटो त राम्रो बनाएको छ अरूतिर। त्यहीँको टोलीहरू अगाडि अगाडि। पहिला नाला बनाएर गर्नुपर्ने कि पाइप, पानीको पाइप पनि छ त फेरि भित्र। होला।